पैसा जोगाउनु पऱ्यो क्या, पैसा धनी बन्ने कोसिस गर्नुपर्छ, धनी देखिने कोसिस गर्ने होइन। एकजना वैदेशिक रोजगार हुन्छ, चारजना परिवार चाहिँ वैदेशिक रोजगारको आम्दानीमा रासन पानी खाने भनेर बस्नुहुन्छ। कहिले पनि तपाईँको वैदेशिक रोजगारीको खर्च तपाईँको घरको रासन पानी चलाउने होइन। ऋण छ भने तिर्नुहोस्, बाँकी सम्पत्ति जोगाउने हो। श्रीमान चाहिँ 40-50 डिग्रीको घाममा काम गर्ने, श्रीमतीले त नेपालको घाम सहन नसक्ने, बर्थडे पनि मनाउने, एनिभर्सरी पनि मनाउने, बच्चाको त 6 महिनादेखि मनाउने क्या अझ। त्यो केक काट्ने सिस्टम हाम्रो हो र संस्कार? ला फलानुको श्रीमती त चिटिक्क परेर गएको थियो, 4 बजीसम्म आएन नि त, घडी त छिमेकीले हेर्छ के। धेरै विदेशमा मासु नै सस्तो पर्छ भनेर मासु मात्रै खाइरहने होइन क्या, अनि पैसाको लोभ गरेर हस्टेलमा मात्रै खाइरहने, बाहिर अलिकति हाइजेनिक प्रोटिनयुक्त खानेकुराहरू, भिटामिन सीयुक्त खानेकुराहरू नखाने पनि गर्नुहुन्छ कसैले लोभी गरेर, त्यसो पनि गर्नु भएन। जीवन त स्वास्थ्य बचाउनु पऱ्यो नि त होइन, त्यो पनि खानु होला र यो कुरा। अनि अलमोस्ट सकिन्छ भने 5 लिटरभन्दा बेसी पानी, 5 लिटर नघटाउनु होला, त्योभन्दा बेसी नै पानी खानु होला भन्ने मेरो अनुरोध। र सुत्ने बेलामा पनि, र अर्को एउटा के छ भने सुत्ने बेला खाना खानुको 45-55 मिनट अगाडि खाना खानुभन्दा अगाडि कहिले पनि नसुत्नु होला। र सुत्नुभन्दा अगाडि जहिले पनि सकिन्छ, अब ग्लास लिएर त हामीले आफ्नो बेडमा राखेको त हुन्न होइन, बोतलहरू हुन्छ, सकिन्छ भने आधा बोतल पानी खाएर 5-10 मिनट अगाडि सुत्ने बेलामा आधा बोतल मात्रै पानी खाएर सुत्नुभयो भने हार्ट एट्याक नेभर भन्नुहुन्छ के, बुझ्नुभएको छ? कतै कतै सुन्नुभएको छ है। यो रुल्स फलो गर्नु होला, स्वास्थ्य पनि बचाउनु पऱ्यो, ठुलो कुरा रह्यो। अनि काम गर्दाखेरि काम गर्ने स्थलहरूमा लगाउनु पर्ने सेफ्टीका वेपन्सहरू प्रयोग गरेर काम गर्नु होला। ला जे गरे पनि हुन्छ, मास्कहरू नलाउने, के सेफ्टीका टुल्सहरू केही पनि युज नगरी गर्नाले कहिले कहिले दुर्घटना पनि हुन सक्छन्। त्यसरी जीवन स्वास्थ्य बचाएर आउनुपर्ने हुन्छ, यो पनि एकदम महत्त्वपूर्ण रह्यो। हामीलाई जोगाउनै पर्ने कुरा पैसा, पैसा कमाउन जाने, पैसा नजोगाएर हुन्छ? हुन्छ त? हुँदैन। जाने बेलामा पनि शून्य भयो वैदेशिक रोजगार, फर्किने बेलामा पनि शून्य भयो वैदेशिक रोजगार भन्छ। त्यही हो त जीवन। अब जाँदा पनि लगेज बोकेर गयो, आउँदा लगेज बोकेर सिन्नै, फेरि 15 दिनपछि पैसा छैन, ओइ साथी लिएन यार भन्नु सुरु हुन्छ नि त। अनि लाइफ मजा भयो त। अनि 2 वर्ष विदेशबाट कमाएर हा ला अब के गर्ने भन्दा अन्यल हुन्छ। अनि 15 दिन आएकै 15 दिनसँग श्रीमतीसँग माग्नु पऱ्यो, साथीसँग अस्ति भर्खर विदेशबाट आयो केही पैसा जोगाएन चाहिँ यसले भनेर साथीले के के भन्छ, मजा आयो त? आएन नि त। पैसा जोगाउनु पऱ्यो क्या, पैसा। यो किन जोगिँदैन पैसा? हजुरको हिसाबमा के लाग्छ भन्नु त? पैसा नजोगिने कुरा हो। पहिलो कारण, पैसा नजोगिनेको पहिलो कारण खुद हजुरहरू हो। खुद पहिला आफूबाट सुरु गरौँ न, हजुरहरू के भन्छ, यति दैनिक रूपमा विदेशको एक्टिभिटीहरू हेर्छौँ, रिसर्च गर्छु कि मैले होइन, अनि विदेशमा कोही दाजुभाइ हुनुहुन्छ अनि मैले खोजी गर्छु कि, अनि स्यालेरी आउँछ है, यो महिनामा स्यालेरी आउँछ, यो महिनाको स्यालेरी तिर्ने त 2 महिना अगाडि ऋण खाइसकेको हुन्छ। किन? कहिले रक्सी खाइन्छ, कहिले तास खेलिन्छ, कहिले के कौडा चौडा खेलिन्छ होइन, कहिले कहिले त कोही साथीभाइ नै बनाउनु होला होइन, अफियर भन्छ, त्यो पनि हुने कुरा हो नि, याद गर्नुभएछ? अफियर फ्रीमा चल्छ र? पैसा होइन, गिफ्ट दिनु परेन, खुवाउनु पऱ्यो, रेस्टुरेन्ट लानु पऱ्यो, घुमाउनु लानु परेन हो, त्यो पनि पैसा हुने एउटा खर्च हुने एउटा माध्यम हो त्यो पनि। अनि अर्को, आज 50,000 स्यालेरी आएछ, यो हप्ता त सरी यो महिनामा त म ब्रान्ड आइफोन किन्ने हो भन्नुहुन्छ क्या सोच। यो हप्ता त यो पैसाले मेरो मात्रै पैसाले पुग्दैन होला, साथीसँग नि मागेर ब्रान्डेड एउटा नाइकको न्यु ब्यालेन्सको जुत्ता किन्छु है भन्नुहुन्छ क्या, यस्तो टी सर्ट किन्छु है भनेर भन्नुहुन्छ कि खुद के त्यो आफ्नो कमजोरी के। खाने बानी छ, मैले भने 1 महिनादेखि अगाडि नै यो स्यालेरीको ऋण तिर्नु पर्ने हुन्छ, त्यो सबै कमजोरी आफ्नो हो। त्यही भएर पहिलो चरणमा के भन्छु भने धनी बन्ने कोसिस गर्नुपर्छ, धनी देखिने कोसिस गर्ने होइन। 50,000 तलब कमाउँछु, 1.5 लाख र 1,90,000को फोन बोकेर मोबाइलको अगाडि के भन्छ ऐनाको अगाडि बाथरुममा गएर यसरी त्यो चारवटा आँखा देखाएर के हामी ठुलो हुन्छ र? वास्तविक जीवनमा धनी हुने हो के? 2 वर्ष ऐनाको अगाडि 3टा आँखा भएको आइफोन ठडाएर 2 वर्षपछि लगेज बोकेर आएर 15 दिन पछाडि आमासँग 100 रुपियाँ मागेर साथीको जनता जान पऱ्यो भने मजाक हुन्छ लाइफ? अनि जोगिन्छ पैसा, अनि भ्यालु हुन्छ हाम्रो, अनि प्रगति हुन्छ हाम्रो, अनि सधैँ वैदेशिक रोजगार झोला बोक्ने अनि जाने, त्यही होइन। यो कुरा मैले मनदेखि भनेको हो कि प्लिज अन्डरस्ट्यान्डिङ गर्नु होला। हिजोको दिनमा जे भयो अबको दिनमा नहोस्, यो परिवर्तन हजुरबाटै सुरु गर्नुपर्छ। एउटा कुरा भनेको आफ्नो क्षमता र खुबी अनुसार काम गर्ने हो कि बचाउन जाने हो नि त, ब्रान्डेड लाउन देखाउन हो र 2 वर्ष लाएर के गर्ने त, 3 वर्षमा त सिद्धियो त हाम्रो लाइफ त फेरि होइन। हो, सुरु हामीबाट गरौँ। दोस्रो कुरा रह्यो कुरा परिवार है। तपाईँले एउटा भिडियो हेर्नुभएको छ, हेर्नु होला कतै खोजेर, म हजुरलाई भन्छु, हजुर विदेशबाट आउने भनेर खबर कसैले पायो भने कतिवटा डिमान्ड गर्नुहुन्छ भन्नु त? कतिजनाले कतिवटा माग गर्नुहुन्छ? एप्पल बाहेकको माग अझ कसैको हुँदैन के? त्यो फोन के भन्छ, आइफोन बाहेकको, त्यो एप्पलको सिग्नल बन्द बाहेकको माग कसैको हुँदैन। इयरफोन लाउने ब्रान्डेड जुत्तादेखि लिएर त्यो कानमा लगाउने के भन्छ हेडफोनदेखि लिएर फोनदेखि लिएर ट्याबदेखि लिएर ल्यापटपदेखि लिएर टिभी एनी ब्रान्डेड सामानको माग हुन्छ हजुरलाई। एउटा भिडियो तपाईँले हेर्नुभएको छ होला है, ओइ म आउँदैछु नेपाल आउँदैछु यार भनेर साथीले फोन गर्छ है, अनि ओ आउँदैछस् कहिले आउँछ, एक हप्तापछि आउँछु भनेर भन्छ होइन साथीले। ओ त आउने बेलामा ल ठिक टाइममा तैँले फोन गरिस् यार, मलाई एउटा आइफोन ल्याइदिए है, आइफोन भन्छ क्या। कति सजिलो, आइफोन कति आउँछ मलाई मूल्य पनि थाहा छैन, त्यति महँगो पर्छ जे होस्, आफूले बोक्या हुन्न होला आइफोन। अनि आइफोन ल्याइदिए मलाई आइफोन भन्छ क्या। अनि उसले चाहिँ के भन्छ साथीले भने, के भने मैले त सुनिनँ मैले बुझिनँ भन्छ। आइफोन भने के यार कस्तो तँलाई नसुने जस्तो गर्छस् भन्छ होइन साथीले, यस्तो भन्छ नि है साथीहरूले। अनि ए आइफोन भनेको तैँले भन्छ, अँ बल्ल सुनिस् भन्छ होइन। अनि त्यसपछि ए तैँले त अहिले पो भनिस् है, म त एक हप्तापछि आउनु छ, यो एक हप्ता अगाडि मामाले एउटा आइफोन पठाइदिनु भन्नुभयो, अनि मैले मामालाई पठाइदिएँ। अब पख है त नाति, म चाहिँ अब भोलि ड्युटी जान्छु, अनि ड्युटीबाट आउने बाटोमा एउटा ठुलो हाम्रो गाउँमा पिपलको बोट हुन्छ नि, बरको बोट जस्तो त्यत्रै बोट छ, त्यो बोटमा लटरम्मै आइफोनहरू फल्छ, अनि त्यो आइफोन टिप्न पाइँदैन, भुइँमा झरेको हुन्छ, त्यो चाहिँ टिप्न पाइन्छ, अनि त्यो झरेको रहेछ भने तँलाई म आइफोन ल्याइदिन्छु है भन्छ क्या साथीले, फोन उहाँ विदेशबाट के सही भने हो नि होइन, अनि त्यसरी टिपेर ल्याउँछ जस्तो गरेर माग्नुपर्छ नि त। अनि भन्नुहुन्छ, अनि साथीलाई चाहिँ पक्कै पनि डोमिनेट गरे जस्तो लाग्छ नि त उसलाई त। अनि आइफोन पनि रुखमा फल्छ, ल्याउन मन लाग्छ छैन भने ल्याउन मन लाग्छ छैन भने के यस्तो कुरा घुमाएर कुरा गर्छस् भन्छ कि साथीले। अँ त्यहाँ झरेर रहेछ भने ल्याइदिन्छु म तँलाई, एक हप्ता बाँकी छ नि त अझै आउन, म टिपेर ल्याइदिन्छु, अगाडिको हप्ता मैले मामालाई टिपेर पठाइदिएँ भनेर भन्छ। अन्त राख फोन भनेर ठ्याप्प फोन राख्छ होइन, ठ्याप्प फोन राख्छ। अनि उसले चाहिँ आफ्नो चाहिँ यस्तो फोन छ, साथीले आइफोन, सालीले आइफोन, दाईले आइफोन, भाइले फोन, ल्यापटप, ब्रान्डेड सबै कुरा मगाउँछ, महिनाको 40,000 तलब छ, को कोलाई पुऱ्याउने? यो नेपाल जानुभन्दा बरु लगेज सगेज बन्द को लुगा फाटो सबै निकालेर राखेर चाहिँ बरु यहीँ काम गरेर बस्छु, विदेश नेपालै फर्किन्न भनेर बस्नुहुन्छ कि। माग के हामीले एकजना वैदेशिक रोजगारमा हुन्छौँ, चारजनाको परिवार रह्यो, कुरा फेरि अर्को है, एकजना वैदेशिक रोजगारमा हुन्छौँ, चारजना परिवार चाहिँ वैदेशिक रोजगारको आम्दानीमा रासन पानी खाने भनेर बस्नुहुन्छ, अनि प्रगति हुन्छ हाम्रो, अनि प्रगति गर्नुहुन्छ तपाईँले परिवारको। यो कुरा तपाईँहरूको दिमागमा सेट गर्नुहोस् के, कहिले पनि तपाईँको वैदेशिक रोजगारीको खर्च तपाईँको घरको रासन पानी चलाउने होइन, ऋण छ भने तिर्नुहोस्, बाँकी सम्पत्ति जोगाउने हो। यतिसम्म गाउँमा छ के, 60 वर्ष 45 वर्षको मेरो आमा हजुरआमाहरू कहिले कहिले गाउँमा जाँदाखेरि है यस्तो घाममा दुःख गरी गरी घिरौँला लाउनु भएको छ, खुर्सानी लाउनु भएको छ, धनियाँ लाउनु भएको छ, यथार्थ हो के। तपाईँको परिवारमा त्यो भइरहेछ भने त्यसको विरोध तपाईँ आफै गर्नुपर्छ क्या, नत्र भए सधैँ लगेज बोकी विदेश जाने हो क्या, हाम्रो धन्दै वैदेशिक रोजगार हुन्छ कि, त्यसो त हुनु भएन नि त। 55 वर्ष 60 वर्षकोले घिरौँला फलाउनु भएको छ, धनियाँ फलाउनु भएको छ, खुर्सानी फलाउनु भएको छ, अनि त्यो काम बारीमा आफै काम गर्न सक्दैन, बोलाउनु पऱ्यो नि त, खेताला मेला बोलाउनु पर्छ भन्ने हुन्छ होइन, आफू त गर्न सक्दैन बोलायो। अनि कसलाई बोलाउनु फेरि थाहा छ? उहाँको श्रीमान साउदीमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, कुवेतमा कहीँ हुनुहुन्छ, उहाँको श्रीमतीलाई काम गर्न बोलाउनु पऱ्यो नि त, मेला आइदियो नि त, यति पैसा दिन्छु 500 600 1000 भनेर बोलायो। अँ यस्तो घाम छ, 10 बजेभन्दा पछाडि 3 बजेभन्दा अगाडि त कामै नगर्ने भन्नुहुन्छ कि, नगर्ने रे। श्रीमानले विदेशमा त्यो भनेर पाउनुभएछ? पाउनुभएछ रोडमा काम गर्नेहरू, पहेँलो लुगा लगाएर पहेँलो ड्रेस लगाएर घाममा तर दिनको 2 लिटर पसिना बगाएर काम गर्नेहरूले म 1 बजे काम गर्दैन भनेर पाउनुभएछ? कसको लागि गर्नुभएको थियो? परिवारको सदस्यको लागि गर्नुभएछ। अनि परिवारले त्यो गर्नु परेन? श्रीमान चाहिँ 40-50 डिग्रीको घाममा काम गर्ने, श्रीमतीले त नेपालको घाम सहन नसक्ने, परिवारको सदस्यले 11 कक्षा एउटा रह्यो यो प्रगति, यो प्रक्रियाले पनि प्रगति हुँदैन। अर्को कुरा, 11-12 कक्षामा भाइ बहिनी पढ्ने हुनुहुन्छ है, पढ्ने हुनुहुन्छ, तपाईँले 40,000 50,000को फोन, त्योभन्दा कमको फोन त के होला, फेरि ह्याङ हुन्छ नि त होइन, महँगो भयो नि ह्याङ हुँदैन नि त। 40,000 50,000को फोन मगाउनु पऱ्यो होइन, दाइ विदेशबाट फोन मलाई चाहियो भन्छ 11 कक्षा पढ्नेले भाइले भन्छ, अनि आफै कमाएर तिर्नुपर्छ भनेर तपाईँले भन्नुभयो भने के भन्छ, कमाउने भएको हिरो बन्यो, म पनि कमाएपछि त्यस्तै गर्छु भन्छ है, भन्नुहुन्छ स्योर हजुरले भन्नुभयो होला। तर 11-12 कक्षा पढ्नेले 40,000को फोन बोकाउनु भयो, बहिनीलाई बोकाउनु भयो, श्रीमतीलाई बोकाउनु, भाइलाई बोकाउनु भयो, आमालाई, परिवारको सदस्यलाई बोकाउनु, कहिले पनि प्रगति हाम्रो त्यही फोन फेर्दैमा गएन।
जुत्ता फेर्दैमा गएन, गएन लाभ। जसलाई चाहिन्छ उसले सङ्घर्ष गरेर गर्नुपर्छ भन्ने सिकाउनुहोस्। एउटा कुरा, मेरो वैदेशिक रोजगारले तिम्रो घरको चुलो बन्ने होइन के, सम्पत्ति जोग्नुपर्छ, सम्पत्ति जोड्नुपर्छ, प्रपर्टी जोड्न भनेर विदेश गएको हो के, रासन पानी खानलाई होइन। रासन पानी खानकै लागि विदेश जान पर्दैन हामीलाई। अबको दिनहरूमा याद गर्नु होला एउटा कुरा। एउटा थर्ड नम्बरमा भन्नै पर्ने कुरा छ के प्लिज। अर्को के सोसल ट्रेन्ड के छ नि, सामाजिक ट्रेन्ड के भन्छ, सामाजिक विकृति अर्को के छ थाहा छ? अर्को मजाले देखिन्छ सोसल मिडियाहरूमा के, टिकटकहरूमा बुढाले विदेशबाट क्रिम पठाएको, पाउडर पठाएको, पर्फ्युम पठाएको, काजु पठाएको, बदाम पठाएको, के के पठाएको, के के पठाएको। आजकल त दाइले भाइले श्रीमानले जसले पठायो नि टिकटकमा हाल्नुहुन्छ है। देख्नुभएको छ हजुरले? मैले देखेको छु कि, हजुर पनि देख्नुभएको छ नि, त्यो राम्रो काम हो। एउटा कुरो विदेशमा कमाएको छ वहीँ खर्च गरेर काजु बदाम नेपालमा पाउन्न र यहाँ असनमा गयो जति पाउँछ यहीँ पाउँछ बिजी मलमा। त्यो नेपालमा आएर खर्च गर्दै गर्दा बिजी मलमा व्यापार गर्नेले त पैसा कमाउनुहुन्थ्यो नि त बिचरा, हो कि होइन? त्यो काजु यहाँ पाइन्न, त्यही आउने हो कि नेपालमा फल्ने त होइन, त्यो यहीँको त हो नि। विदेशबाट पठाउनुहुन्छ, फोटो भिडियो टक्क हाल्नुहुन्छ, क्रिम पाउडर पनि हाल्नुहुन्छ, पर्फ्युम पनि हाल्नुहुन्छ, ओहो my lovely husband, wow my sweet husband, फलानु फलानु भनेर राखेको हुन्छ क्या, राख्नु भएको हुन्छ क्या। हो सक्नेले पठाए है, अब त्यहाँ सक्नेले पठाउनु भयो नि त, हामी त सकिन्न नि त, सकिन्छ? अनि हाम्रो श्रीमतीले नि हेर्नुहुन्छ नि त, मेरो दाइले भाइले भाउजू सबैले हेर्नुहुन्छ नि त, आमाले हेर्नुहुन्छ, फलानाको छोराले फलानाको बुढाले त यसरी पठाएको छ, हाम्रो त दिनमा एकचोटि फोन गर्न पनि यस्तो गाह्रो मान्छ, कहिले पठाउँछ भनेर फलाना फलाना भनेर गाली गर्न थाल्नुहुन्छ। त्यसैमा सम्बन्ध पनि बिग्रिन सक्छ। सोसल मिडियाको विकृति हो नि यो पनि, होइन? त्यो पनि गर्नु भएन के, नपठाउने होइन, किन पठाउने, आयो नि आएर किन्ने नि होइन, पैसा नि नेपालमा भयो होइन, सुरक्षा नि भयो, विकृति नि फैलेन नि त हो। अर्को कुरा के छ भने, अब एउटा लास्ट कुरा के त्यो, अर्को कुरा के छ भने आजकल बर्थडे पनि मनाउने, एनिभर्सरी नि मनाउने, बच्चाको त 6 महिनादेखि मनाउने क्या, अझ मनाउने, उसको बच्चा दुईवटा बच्चा छ भने दुइटैको बच्चा मनाउने, आमाको नि बर्थडे मनाउने, बाउको नि बर्थडे मनाउने, हजुरबाको नि मनाउने, हजुरआमाको नि मनाउने। त्यो केक काट्ने सिस्टम हाम्रो हो र संस्कार? हाम्रै संस्कार हो, टिका लाउने नि बरु 5 रुपियाँ टिका लगाइदियो हुन्छ नि, केक किन काट्ने? अनि फेरि एनिभर्सरी मिना फ्रीमा एनिभर्सरी हुन्छ? 1 किलो मासु ब्रोइलरको लिएर आयो भने पनि 1 किलो पुग्दैन, 4 किलो ल्याउनु पऱ्यो, 2000 खर्लापै मासु भएर खाएन, अरू कुरा नि खानु पऱ्यो, खर्लप्पै एउटा पार्टी गर्दा नि 10,000 खर्च कहाँबाट आउँछ? हजुरले विदेशबाट पठाएको होइन? एनिभर्सरी नि मनाएको छ, बर्थडे नि मनाएको छ, छोराको नि मनाएको छ, छोरीको नि मनाएको छ, बुढाको नि मनाएको छ, हजुरबाको सबैको के प्रवृत्ति नमनाएर भयो कि। अनि कसम नि म हजुरलाई मनदेखि भन्छु, अब मैले गर्दिनँ भनेर भन्न्न कि, अब जस्तो स्कुलमा गर्छन्, अब ओल्लो घरमा गर्छ, पल्लो घरमा गर्छन् के, यो केक काट्ने प्रवृत्ति यस्तो मनै पर्दैन के, यो ओभर के मलाई अरूको देख्यो भने पनि मन पर्दैन होइन, प्राय मैले गर्न नपरेस् हुन्थ्यो नि जस्तो लाग्छ होइन। प्रायः मेरो बच्चालाई पनि तेरो दिनमा ए बाबु तिम्रो यो दिनमा बर्थडे हो भनेर पनि भन्दिनँ कि म, तर उसले 6 महिनादेखि सोध्छ कि, अनि किनभने उसले केक काट्दै भन्छ भनेर। स्कुलमा के गर्दो रहेछ भने प्रत्येक अब महिनामा एकचोटि त बर्थडे पर्छ नि त, महिनै महिनै पछि के एकजनाको बर्थडे पर्ने, अनि उसको आमा बाउले यत्रो यत्रो केक ल्याएर सधैँ काटिदिएको काटिदिएको कि स्कुलमा। अनि उनीहरूलाई के लाग्छ, उसको बर्थडेको केक अर्को महिनामा उसको बर्थडे केक उसले नि काट्यो, उसले नि काट्यो, उसले नि काट्यो भन्दो रहेछ। अनि मैले चाहिँ केक काट्ने सिस्टम छैन, प्लिज यो चाहिँ म गर्दिनँ बाबु, यस्तो नगर, बरु तिमीलाई के चाहिएको छ भने म तिमीलाई दिन्छु, केही खेल्ने कुरा किनिदिन्छु भनेर भने नि। अनि के भन्छ, ए फलानु साथीको नि आमाले केक काटिदियो, बाबाले नि केक लिएर आइदिनु भयो, यस्तो कुरा लिएर आइदिनु भयो, मेरो आमा मेरो बाबा मम्मीले त मलाई मायै नगर्ने, मेरो केकै नकाट्ने भनेर रोएर स्कुलै नगइदिने के, मलाई मन छैन के। कति कुरा आफू परिवर्तन हुन्छु भनेर खोज्दा पनि सोसाइटीले परिवर्तन हुनै नदिँदो रहेछ के। हामी राम्रो मात्रै भएर हुन रहेछ कि, हाम्रो वरिपरिका पनि अलिकति राम्रा हुनुपर्दो रहेछ कि। बाध्यता के मलाई, म केक सेक काट्दैन, मैले भने नि उसले त्यही एक लिएर बच्चाले बस्थ्यो नि, मेरो आमाले त बच्चामा मलाई के के काट्दैन, के माया गर्छ र यस्तो आमा बाबालाई के सम्झिने र भनिदिन्छ, त्यस्तै पऱ्यो होइन। भनेको यो समाजमा घटेका यस्ता विकृतिहरू हुन्छन्, बिस्तारै हामीले यसलाई पनि हटाउनुपर्छ। यो पनि एउटा खर्चको वातावरण, एकजना बर्थडे मनाउने बित्तिकै उसलाई नि बोला, उसलाई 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 बोलाउँदाखेरि त 20,000 खर्च भइहाल्यो, 20,000 कमाएर कहाँबाट लिएर आउनु, खर्च त्यही हो होइन, खर्च हो, यो चाहिँ इन्भेस्ट हो, यो पनि फोकट खर्च हो नि त। लास्ट एउटा कुरा छ, जीवन जोगायौँ, स्वास्थ्य जोगाउनु पर्यो, पैसा जोगाउनु पर्यो, राइट? यो त हो नि है, जोगाउने पर्ने कुरा। कतिलाई हाँसो लाग्छ होला है, बिहे गर्नुभएको छ, धेरैले गर्नुभएको छ होला है। सम्बन्ध जोगाउनुपर्छ, यो पनि हाम्रो करोड बराबरको सम्पत्ति हो।
15 वर्ष बिहे गरेर छोराछोरी पाएर 8-10 कक्षामा छोराछोरी पढाएछ, 12 कक्षामा छोरा चाहिँ विदेश बस्दाखेरि श्रीमती जानुभयो भने सम्पत्ति लस होइन? 15 वर्षदेखि इन्भेस्ट खत्तम होइन? सम्बन्ध जोगाउनु पनि मोस्ट इम्पोर्टेन्ट कुरा रह्यो हाम्रो। यो कुरा मनन गर्नु होला, यसमा धेरै कुराको कमजोरी छ। एउटा कुरा, कहिले कहिले हामी इमान्दार भएर विदेश गयौँ भने पनि घर व्यवहार सम्झेको छौँ, हामीले दुःख गरेको छौँ, घरमा पैसा पठाएको छौँ, हामी इमान्दार छौँ है। परिवारको सदस्य श्रीमतीले धोका दिने कन्डिसन आउँछ एउटा। दोस्रो, हामी फेरि के गर्छौँ, विदेश गएपछि मेरो बाउले पनि देख्दैन, आमा श्रीमतीले कसले देख्छ र, जे गर्दा नि भयो, महिनाको स्यालेरी 60,000 आउँछ, मोज गरिदिने हो। त्यस्तो पनि आउँछ नि है दिमागमा है, आउँदैन? अनि फेरि के भन्छ, घरको श्रीमती यस्तो, घरको श्रीमान यस्तो है। सम्बन्ध परिवर्तन भएर जीवन परिवर्तन हुँदैन, याद गर्नुहोला। सक्नुहुन्छ भने सम्बन्धलाई जोगाउने कोसिस गर्नु, सम्बन्ध फेरिएर जीवन फेरिनेवाला छैन है। एक्लै ठिक छ नि बरु, होइन र? पैसा कमाउने बस्ने एक्लै ठिक छ नि। त्यही भएर विदेशमा इमान्दार भएर रहनुभएको परिवारले धोका दिनुभएको नि अवस्था छ। कति घरको श्रीमती इमान्दार भएर घर व्यवहार छोराछोरी सम्हाल्नु भएको छ विदेशमा, जे गर्दैन भयो, कहिले श्रीमतीले मोबाइल चेक गर्दैन, म कहाँ जान्छु भनेर थाहा नै हुँदैन होइन, म काममा गएको छु भनेर भन्दै नि भयो भनेर विदेशमा स्यालेरी आउँछ। अब मैले अघि नै भने नि, अफियर राख्नु भनेको इन्भेस्ट पनि गर्नु होइन, फ्रीमा अफियर राख्दैन होला, गिफ्ट पनि किन्नु पऱ्यो, रेस्टुरेन्ट कफी खुवाउन लानु पऱ्यो, खाजा खुवाउन लानु पऱ्यो, घुमाउन लानु पऱ्यो, ट्याक्सी भाडा दिनु पऱ्यो, ट्रेनको भाडा दिनु पऱ्यो, बसको भाडा दिनु पऱ्यो, खर्च होइन। अनि यता चाहिँ खै त, यता चाहिँ फेरि यस्तो हुन्छ नि त, म अघि नै मैले भने तारिक यसरी इन्टु भएर बसिया हुन्छ, के भन्छ क्यालेन्डरमा 30 तारिक स्यालेरी आउने हो कि 1 तारिक स्यालेरी आउने हो कि 1 तारिक मानौँ 30 तारिक तपाईँको स्यालेरी आउने हो नि, 1 तारिक तपाईँलाई 1 तारिकसम्म स्यालेरी गएन नि, खै त स्यालेरी आएन नि, के भयो, दिएन र फोन आउँछ है। बिचरा बिरामी भएर नपाएको हो कि, कम्पनीले ढिला गरेको हो कि, एटिएमबाट पैसा निकाल्न जान ढिला गरेको हो कि, बिरामी भएर हिँड्नै नसकेर त्यस्तो भएको हो कि, के हो परिस्थिति बुझ्न पर्दैन। त्यो भनेको रासन पानी तपाईँको पैसामा भर परेको होइन त, हो नि। एउटा अर्को कुरा हामीले के गर्नु पर्यो भन्दा, विदेशमा कमाउँछौँ भने परिवारको लागि त्यो गर्नलाई होइन, हामीले जोगाउनुको लागि हो भनेर पनि सोच्नु पर्यो एउटा। अनि रह्यो विदेशमा यहाँ रह्यो इमान्दार भएर रहनुभएको मान्छेहरू पनि विदेशमा रहनुभयो भने आफू खुसी गर्ने मन लाग्दै गरेर लस गर्नु पनि भएन। कहिले आफ्नै कमजोरीको कारणले सम्बन्ध बिग्रिन्छ, कहिले श्रीमतीको कारणले गर्दा पनि सम्बन्ध बिग्रिन्छ, श्रीमानको कारणले गर्दा बिग्रिन्छ। यो समाधान हामी आफैबाट सुरु गर्नुपर्छ। हामी गलत छौँ भने सुधारिनु पर्यो, श्रीमती गलत छ भने सुधार्नु पर्यो। यो जिम्मेवारी हो नि त हाम्रो। वैदेशिक रोजगार सहज छैन भनेर मैले एनी टाइम भनेको छु नि त। यो सबै जोगाउनु पर्ने जिम्मेवारी त हाम्रै थाप्लोमा छ त, हाम्रो जिम्मेवारी होइन। सानोतिनो जिम्मेवारी लिएर गर्दा अझै भन्ने नै हो भने देशलाई धनी बनाउने जिम्मेवारी त नि हाम्रो हातमा छ, परिवारको त सानो कुरा रह्यो होइन भनेको। त्यही भएर आफू पनि राम्रो बन्नु पर्यो, परिवारलाई पनि राम्रो बनाउनु पर्यो। अर्को कुरा सम्बन्ध बिग्रिनेको कारण तेस्रो हात कसको हुन्छ भने परिवारको सदस्य र साथीभाइ हुन्छ नि। फेरि जस्तो तपाईँले देख्नु भएको छ, विदेश श्रीमती छ भने ट्रेनै छ नि त समाजमा, विदेश भएको श्रीमतीहरू त सबै बिग्रिन्छन्, सबै अफेयरमा जान्छन्, सबै फलानु फलानुहरूसँग जान्छन् भन्ने छ नि त एउटा होइन। हामीले पनि त्यस्तै सोच्छौँ, गलत हो नि त त्यो त। अनि के भन्छ, एउटा विदेश जाने श्रीमतीले राम्रो कुर्ता सुरुवाल लगाएर लिपस्टिक र टिका लगाएर कतै बस चढेर कतै जानुभयो होला, हस्पिटल जानुभयो होला, आमा बिरामी बुवा बिरामी हुनुभयो होला, जानुहुन्न। समाजको मान्छेले के हेर्छ, सोसाइटीको मान्छेहरूले ला फलानुको श्रीमती चिटिक्क परेर गएको थियो, 4 बजीसम्म आएन नि त, घडी त छिमेकीले हेर्छ के, बिरामी भएर गएको कि आफूलाई जचाउनु गएको कि छोरालाई जचाउनु गएको हो कि अथवा आमा बिरामी भएर गएको कि अथवा सासू बिरामी भएर, एउटा हुन्छ नि त, बुझ्नु छैन। घडी समाजले हेर्छ, सोसाइटीले हेर्छ कि। अनि फर्केर आउँछ, यस बेला गएको थियो, रात परेपछि आयो नि, घडी कसले हेर्छ, त्यही सोसाइटीले हेर्छ। अनि फोनमा राति कसको साथीको आयो होला फोन, के साथीसँग बोल्न पाउन्न एउटा विदेश जानेको श्रीमतीले, भाइसँग आमा बुवासँग कसैसँग बोल्न पाइन्न फोनमा, एउटा आधा घन्टाको फोन बिजी हुनुहुन्न। घरको मान्छेले रातभरि फोनमा बोलेछ, खालि फोनमा झुन्डिन्छ, कोसँग बोलेको होला, विचार गर है बाबु, विचार गर है छोरा, विचार गर है दाई, कसले भन्छ? परिवारको सदस्यले। यो मूल्याङ्कन गर्ने खुबी हजुरहरूसँग छैन, दोस्रो मान्छेले भनिदिनु पर्छ? पर्छ। यसरी नै सम्बन्ध बिग्रेछ के भनेको। यो कुरामा चाहिँ अलिकति अलिकति भित्रैबाट सोच्नुपर्ने बेला हुन्छ क्या, किनभने कहिले कहिले सिचुएसन र समय गलत नहुँदा पनि दोस्रो मान्छेको कारण पनि सम्बन्ध बिग्रिन्छ। के हो दाइ, विचार गर है भाउजूको त यहाँ। अनि फेरि यहाँ फेरि भाउजूलाई भाउजू विचार गर्नु है, विदेशमा त त्यो त ल्याङ ल्याङ गरेर हिँडिरहेको छ रे।
के हो तपाईँको भन्यो, यताबाट के हो तिम्रो भन्यो, द्वन्द्व परिहाल्छ। 59% वैदेशिक रोजगारमा रहनु भएको सम्बन्ध विच्छेद भए नेपालमा रहनु भएको भन्दा सुन्नुभएको छ? के हो वैदेशिक रोजगार सम्बन्ध विच्छेदको विकृति हो भन्नुभएको छ, सुन्नुभएको छ? विदेश जाने धेरै भएर यो भएर हो सबै गल्ती। यसमा 100% गल्ती थोरै मात्रामा छ, नत्र भए एकदम हल्ला र धन्दाको भरमा मात्रै सम्बन्ध बिग्रेको छन् कि। त्यही भएर हामीले जीवन पनि जोगाउनु पर्यो, स्वास्थ्य पनि जोगाउनु पर्यो, पैसा पनि जोगाउनु पर्यो र सम्बन्ध पनि जोगाउनु पर्यो, परेन? अन्तिममा एउटा भन्नै पर्ने कुरा चाहिँ अब यो साथसाथै हामीले नेपालको इज्जत पनि जोगाउनुपर्छ भन्छु है म चाहिँ। मेरो व्यक्तिगत इन्टेन्सनली भन्नुपर्दाखेरि चाहिँ जस्तो कसैले भन्छ जाने बेलामा तोरी लाउरे, आउने बेलामा डोरी लाउरे त केही पनि सिक्दैन दिमाग भन्छ क्या। मैले भने होइन कि, अब मैले चाहिँ भने जस्तो गरेर मात्रै भनेको होइन, तर अरूले भनेको हो कि यो कुरा। कहिले कहिले बाहिर गएर सिकेका कुराहरू, बाहिर गएर सिकेका सिपहरू, शिक्षाहरू, अनुशासनहरू नेपालमा आएर पनि प्रयोग गरौँ। नेपालको एयरपोर्टमा एउटा चुइगम खानुभयो, एउटा चक्लेट खानुभयो, एउटा चिसो कोक फान्टा खानुभयो भने हजुर डस्टबिनमा राख्नुहुन्छ। नेपालको एयरपोर्टमा आउनुभयो भने त्यो चिसो डस्टबिन त्यो चुइगमबाट बाहिरै फालिदिनुहुन्छ, सिकाइ भयो। एयरपोर्टमा चढ्नुहुन्छ, कृपया सबैजनाले मोबाइल फोन अफ गरिदिनु होला भन्नुहुन्छ। के को मोबाइल फोन अफ गर्ने? 10 चोटि वरदरो गरिसक्यो, के को फोन भयो? बोल यार बोल, म उड्न लाहा, प्लेन उड्न लाहा बोलिरहनुहुन्छ। अस्ति भर्खर एकजना युकेबाट एउटा अङ्कल आउनुभएको थियो होइन, कतारमा ट्रान्जिट परेको छ, माइन्ड नगर्नु होला, यस्तो हुन्छ, हामी छैनौँ, हामी नहौँ भन्न खोजेको। कतारमा ट्रान्जिट परेको छ, युकेबाट त्यहाँ आउने बेलासम्म प्लेनको माहौल यस्तो अनुशासन, साइलेन्ट रे के। अनि कतारबाट हाम्रो नेपाली आउने दाजुभाइ चढ्नु पऱ्यो नि त होइन, अब प्लेनबाट त होइन चढ्न थाल्यो। त्यस पछाडि त नानी प्लेनको त वातावरणै अर्को भन्नुभएको थियो कि। विदेशमा गएर त तिनीहरूले बुद्धि पनि गुमाएर आउँछन्, केही कुरा सिक्दैनन् र विदेशमा यहाँ आएर केही पनि लागू गर्दैनन् तिनीहरूले। यत्रो फोन बोकेको छ, लाइनमा बसेछ होइन, यत्रो झोलाले अगाडि पनि ठेलेको छ, पछाडि पनि ठेलेको छ भने कसैले लायो होला भनेर सोच्नु पऱ्यो नि त होइन। अनि त्यो नेपालमा भएको कोही साथीभाइलाई फोन गर्नुभएको अरे क्या उहाँले, अनि ल यार ल अब म आधा 3.5 घन्टामा ल्यान्डिङ हुन्छ, तिमीहरू एयरपोर्टमा रेडी भएर बस यार भनेछ अरे होइन फोनमा होइन। अब के हो ड्युटी फ्रीबाट के के ल्याउनु भयो होला नि त, केटाहरू आउने भएपछि त पुरै रेडी हुन्छ नि त यता त होइन। उयो फलाना आउँदैछ भनेर त पुऱ्याउने बेला कोही हुन्न, लिन आउने बेला त 7 जना हुन्छ नि त जाने होइन। अन्त उयो आइज ड्युटी फ्री है यार, सम्झे सम्झे भन्छ नि त होइन। यत्रो यत्रो साउन्डले बोले अरे, सबै विदेशीहरूले नि हेरेछ, नेपालीहरूले नि हेरेछ, सबैजनाले हेरेछ होइन। ल ल अनि के अरे ल राख फोन राख के, म यहाँ बोर्डिङमा छु भन्छ अरे। हल्ला ओह्राले नि हेरे, पल्लोले नि हेरे, आखिर को नेपाली होइन, नेपालीले नि यस्तै गर्छ भन्ने होइन। प्लेनमा चढ्यो त्यो मान्छे, सिट बेल्ट लाऊ भन्दाखेरि के को सिट बेल्ट लाउनु पऱ्यो अङ्कल, कतिचोटि वरदरो गरिसकेँ, के लाउनु सिट बेल्ट सेल्ट भन्छ अरे। दारू पानी आयो है एकछिनमा, त्यत्तिकै त नर्मल भएको मान्छे होइन, झन् दारू पानी खाएपछि कस्तो भयो होला। पहिला पहिला त अझ कति मिसबिहेभ गर्नुहुन्थ्यो अरे, प्लेनमा रहेको एयर होस्टेसहरूलाई जिस्काउने, मिसबिहेभ गर्ने होइन। अहिले त्यस्तो कसैको पनि अनुमति बिना प्लेनमा होस्, एयरपोर्टमा होस्, जुन देशमा काम गर्न जानुहुन्छ त्यो देशमा होस्, कसैको अनुमति बिना अडियो नखिच्नु होला, भिडियो नखिच्नु होला, फोटो नखिच्नु होला। कति महिना कति वर्ष जेल बस्ने हो, कति वर्ष कति पैसाको फाइन तिर्न पर्ने हो, त्यति बेला थाहा हुन्छ। त्यही भएर कसैको अडियो साथी र भाइको पनि क्या, दोस्रो कुरा त छोडिदिनु न, अरू देशको नागरिकको त छोडिदिनुहोस्, साथी भाइको पनि त्यो मान्छेले क्लेम गर्यो भने नियम र कानुनभित्र फसिन्छ, आफ्नै साथीको पनि। आउँदा होस् या जाँदा होस्, कम्पनीमा रहँदा होस् अथवा बस्दा होस्, मैले आउँदाको कुरा गरेँ, उहाँ रहँदा पनि हामीले पूर्व पश्चिम उत्तर दक्षिण ए विदेशीसँग नि मिलेर बस्नुपर्छ होइन र, एउटै रुममा, एउटै फ्ल्याटमा, एउटै क्याम्पमा, एउटै हस्टेलमा, एउटै रुममा, त्यो नि हाम्रो च्यालेन्जिङ होइन। हामी एउटा दाईसँग, एउटा भाइसँग, एउटा बहिनीसँग त घरमा मिलेर बस्न सक्दैनौँ, आफ्नै श्रीमतीसँग दिनदिनै झगडा गर्छौँ भने बङ्गलादेशसँग मिल्न पऱ्यो, फिलिपिन्ससँग मिल्न पऱ्यो, इन्डियनसँग मिल्न पऱ्यो, पूर्वको मान्छेसँग मिल्न पऱ्यो, झापाको मान्छेसँग मिलेर बस्न सकिन्छ? सकिन्छ? सकिँदैन। त्यो पनि हाम्रो च्यालेन्जिङ हो। त्यो के हो भने त्यो कर्मलाई हामीले एक्सेप्ट गरिसके पछाडि, त्यो कर्म स्वीकार गरिसके पछाडि, त्यो कर्मसँगै आउन पर्ने हरेक अप्ठ्यारा सिचुएसनहरूलाई चाहिँ ह्यान्डल it गर्छु है भनेर हामीले आत्मबल दह्रो गर्नु पऱ्यो, मानसिकता दह्रो गर्नु पऱ्यो क्या, त्यो हाम्रो जिम्मेवारी हो।